अघि पनि संस्कारका कुराहरू आए, बोन धर्मका कुराहरू पनि आए है। मैले बुझ्दा जान्दाखेरि हामीले जुन के अरे विभिन्न विद्वानहरूले, अङ्ग्रेज विद्वानहरूले लेखेका, गुरुङ नै विद्वानहरूले लेखेका किताबहरू, पुस्तकहरू पढ्दा मैले भेटेको देखेको के हो भन्दाखेरि सबैभन्दा हाम्रो पहिलो धर्म भनेको लोक धर्म नै हो। हाम्रो धर्मको कुनै त्यस्तो नामाकरण थिएन। जस्तो हामी नै लिम्बूहरूकै पनि पुरानो हामीले के अरे खोज्दाखेरि प्राकृतिक धर्मकै कुरा आउँछ होइन। हामी जीववादी नै हौँ होइन, हामी चाहिँ के अरे प्रकृतिले नै पुज्छौँ, प्रकृतिले नै मान्छौँ होइन। सम्बन्धमा यो धर्म त्यतिखेर तिब्बतमा बोन धर्म भनेर चलेको थियो, तर तिब्बतमा जब बौद्ध धर्मका गुरु पद्मसम्भव सातौँ शताब्दीतिर उनी आए र तिब्बतीहरूलाई उनले बुद्धिस्ट बनाए र त्यतिखेर तपाईँको के अरे करिब करिब केरुङदेखि कैलाश मान सरोवरसम्म गुङथाङ भन्ने राजा थिए र उनलाई पनि त्यही के अरे ती बुद्धिस्टहरूले प्रभाव पारे, बुद्ध धर्मावलम्बीहरूले प्रभाव पारे होइन। त्यतिखेरका मङ्गोल सम्राट चेङ्गिज खाँ भन्ने जो थिए 13औँ शताब्दीमा, उनले बुद्ध धर्म अवलम्बन गरे र चेङ्गिज खाँको प्रभावमा ती गुङथाङले पनि के अरे बुद्ध धर्म माने। जब गुङथाङले बुद्ध धर्म मान्न थालिसकेपछि अनि त्यहाँबाट चाहिँ के अरे मुस्ताङका, मनाङका, डोल्पाका, नुबरीका सबै गुरुङहरूले अनि मात्र बौद्ध धर्मलाई के अरे आत्मसात गरे होइन। मैले तपाईँहरूलाई भन्दाखेरि हाम्रो तपाईँ जो हामी के अरे आदिवासी हौँ, जो हामी जनजाति हौँ होइन, आदिवासी भनेको आदिवासी समयसँग सम्बन्धित होइन, आदिम कालदेखि बसोबास गर्दै आएको। जनजाति भनेको हिन्दू वर्णाश्रम व्यवस्थादेखि बाहिरका समुदायहरू होइन, जो हामी आदिवासी जनजाति हौँ। हाम्रो धर्म भनेको प्राकृतिक धर्म नै हो, हाम्रो धर्म भनेको लोक धर्म नै हो होइन। जति पनि धर्महरू जस्तो लिम्बू जातिमा किराँत धर्म आएका छन् र अरू अरू जात जातिमा बौद्ध धर्म भनेर जुन धर्महरू आएका छन्, पछि आएका धर्महरू। यद्यपि मैले तपाईँहरूको तमु चाहिँ के अरे तमु जातिमा म तपाईँहरूलाई बौद्ध धर्मावलम्बी बन्नुहोस्, म तपाईँहरूलाई बोन धर्मावलम्बी होस् भनेर म भन्दिनँ। अघि मैले के भन्ने भन्दाखेरि संस्कार, संस्कृति र धर्म भनेका अलग कुराहरू होइन। आज हामी जुन तमु पेले सङ्घका मित्रहरूले, उहाँ कलाकारहरूले चाहिँ जुन आदि 300, 400, करिब 500, 600 वर्ष अगाडिदेखिको उनीहरूको जुन उहाँहरूको जुन एउटा संस्कार थियो, जुन संस्कृति थियो, त्यसको हामीलाई आज हामीलाई छाप बसालेर जाँदै हुनुहुन्छ। त्यसको चित्रण गर्नुभयो, देखाउनु भयो। आजभन्दा 500 वर्ष अगाडि गुरुङको समाज यस्तो रहेछ, गुरुङको संस्कृति यस्तो रहेछ भन्ने कुराहरू तपाईँहरूलाई देखाएर तपाईँ हामी लालिगुराँस नगरवासीले, म पनि एउटा तपाईँहरूको जनप्रतिनिधि नाताले यी कुराहरू सिक्नुपर्छ, बुझ्नुपर्छ र यहाँका लालिगुराँस नगरका चाहिँ गुरुङ तमु जात जाति जो जो हुनुहुन्छ उहाँहरूलाई यी कुराहरू सिकाउनुपर्छ र एउटा आफ्नो संस्कृतिको इतिहासको अपनत्व महसुस गराउनुपर्छ भन्ने मेरो पनि मैले कर्तव्य ठानेको छु। मैले आज धेरै कुराहरू सुन्न चाहेको थिएँ तर समयले सुन्न मिलेन, सम्भव त्यही भयो होला। आज मैले हेर्न चाहेको थिएँ के भन्दाखेरि हाम्रो के अरे घाब्रुहरू, हाम्रो के अरे लामाहरू, हाम्रो के अरे पच्युहरू होइन, लिम्बूमा पनि छ, फेदाङमा साम्बा एबा भन्छ। लिम्बूका पुजारी पनि 3-4 खालका छन्। एउटाले घरको पूजा गर्छ, देवदेवता मन के अरे को चित्त बुझाउने कुरा गर्छ, अर्कोले नराम्रो छेक्नुको कुरा गर्छ, अर्कोले इतिहास मुन्डुङको कुरा भन्छ, वंशावली कुरा गर्छ। तपाईँहरू त्यस्तै यो के अरे पच्यु घ्याप्रू लामा आफ्नै भूमिका होला। यो उहाँहरूको कुरा मैले सुन्न चाहेको थिएँ, आज सकेन सम्भव समयले। र अर्को कुरा मैले सुन्न चाहेको के भन्दाखेरि तपाईँहरूको घाटु भनेको के हो, सोरठी भनेको के हो, तपाईँहरू के अरे रोदी भनेको के हो, यी कुराहरू पनि सुन्न मैले चाहेको थिएँ। अब तपाईँहरूलाई फेरि हामी यहाँ चाहिँ के अरे अब गुरुङहरूको कम्तीमा पनि अलिक एउटा सामाजिक संस्था अलिकति स्ट्रङ बनाएर विभिन्न कुराहरूलाई छोडेर होइन अलिकति दह्रो बनाएर फेरि पनि नगरपालिका एउटा बजेट विनियोजन गरेर कम्तीमा पनि तपाईँहरूले 2-3 दिन आएर यी कुराहरू भन्नुपर्छ। मैले सुनेको थिएँ के अरे यो तपाईँको लोसार छेवर यो के अरे के भन्छ होला, फुटफुटे के भन्छ होइन, यी कुराहरू धेरै मैले सुनेको थिएँ र यसको बारेमा केही अङ्ग्रेजी विद्वानहरूले लेखेका कुराहरू मैले सुनेको थिएँ। जस्तो तपाईँहरूको लोसार भनेको नयाँ वर्ष होइन, लोसारमा चाहिँ के अरे त्यो बेसारमा चाहिँ के अरे काँचो धागो चाहिँ दलेर पेरेर होइन चाहिँ 9वटा 7वटा लगाइदिने र लोसारमा चाहिँ के अरे आफूभन्दा ठुला बडाका चाहिँ साइनो अनुसारका साना साइनो भएकाले आशीर्वाद।
पर्ने हैन। अब रोदी भनेको त्यो रो भनेको सुत्नु, के अरे दी भनेको घर, सुत्ने घर, अथवा रोदीमा चाहिँ के अरे विशेष गरी युवा युवतीहरू भेला गएर आफ्नो कला आफ्नो ज्ञान साटासाट गर्ने यस्ता कुराहरू। अनि जस्तो तपाईँहरूको चाहिँ के अरे सोरठी होइन, सोरठीमा चाहिँ के अरे एउटा राजाले सातवटी रानी ल्यायो अरे। सातवटी रानी ल्याउँदाखेरि सबैभन्दा कान्छी रानीबाट सन्तान जन्मियो। कान्छी रानीबाट सन्तान जन्मियो, अरू छवटा रानीले डाहा गरे। छवटा रानीले डाहा गरेर त्यो कान्छी रानीको सन्तानलाई खोलामा फ्यालिदियो। माझीले पाले, माझीले पालेपछि त्यो पछि ठुलो भयो, ठुलो भएपछि चाहिँ के अरे आफ्नो आमासँग भेट भयो र चाहिँ के अरे ती अरू डाहा गर्नेलाई दण्ड गर्ने, यी कुराहरूलाई लिएर चाहिँ सोरठी नाचिन्छ होइन। घाटु पहिले शिकार गर्ने चलन थियो, त्यही कुकुरलाई चाहिँ के अरे मृग खेदाउँदाखेरि चाहिँ कुकुरको घाँटीमा घन्टी लगाइयो अथवा के सिक्री लगाइयो होइन, पछि सिकारीले पनि कुखुरा लगाइयो। अनि यी कुराहरू चाहिँ सोरठी घाटुमा चाहिँ यी कुराहरूको चाहिँ हाम्रो कुरा अनुसार मुन्दुम आउँछ। तपाईँहरू पे भन्नुहुन्छ शास्त्र हुनुवाला होइन, हाम्रो चाहिँ मुन्दुम त्यसरी आउँछ। धेरै कुराहरू सुन्नु थियो, तर यद्यपि होइन यी कुराहरू तपाईँहरूलाई सुन्न नपाउँदा नपाउँदै तर तपाईँहरूले भएको कुरा जुन जुन मुख्य कुराहरू त्यो पस्किदिनु भयो, त्यो देखाइदिनु भयो।